म बाहिर जति हाँसेको छु मेरो भित्र त्यति पीडादायक कथाहरू लेखिरहेको छ। म लेख्न नजाने पनि मेरो मनले कथा लेख्न सक्छु, मेरो
अन्तरात्माले बुझ्न सक्छ।
अन्तरात्माले मेरो कथा लेखिरहेको छ। यो कथा यति दर्दनाक छ, यति पीडादायक छ, ताकि म त सहेर बसेको छु, म जस्तो अरूलाई परिहाल्यो भने सहन सक्ने क्षमता र सहनशीलता छ कि छैन भन्ने मात्र हो। म यहाँ गरेका व्यवहारले म दुखित छु। हामी आधारविहीन कुरा गर्नुहुन्न, हामी आधारमा रहेर काम गर्नुपर्छ र सत्यता कुरा गर्नुपर्छ।
हजुर।
र यो कुराहरू त बिस्तारै आउलान् सामाजिक सञ्जालहरूमा, जससँग प्रमाण छ त्यो प्रमाण बद्नेछन्।
हजुर। हजुर।
अहिले मेरो मुखबाट भन्दा नि अरूको मुखबाट सुन्न म प्रतीक्षामा छु।
काहीँ कतै त्यो कुराहरू सत्य हो,
सत्य भन्दा पनि त्यो बिस्तारै बिस्तारै सामाजिक सञ्जालले ल्याउनेछ मजाले मजाले।
सत्य उजागर गर्छ सामाजिक सञ्जालले।
भोलि त्यो ठाउँ पाएको छैन र मलाई त थोरै दुःख दिएको हो, मलाई भन्दा धेरै दुःख अरूलाई दिएको छ।
हजुर।
गिरिया जिल्ला मेरो म जन्मेको ठाउँमा यो आश्रम पुर्याउन पाएको भए आज मेरो त्यहाँका आमा बुबाहरूले रोजगार पाउँथे होला, त्यहाँका आमा बुबाहरूले खुसी साथले मैले गरेको काम कार्यलाई ताली पड्काउँथे होला।
हजुर। अह। हजुर।
म त अरूको सहरमा आएर बिना गीतको तालमा नाच्दैछु नि त।
अह।
मेरो नचाइ म कहिलेकाहीँ अलि मिलेन होला, अलिकति म छुच्चो भएँ होला, अलिकति म अरूभन्दा फरक भएँ होला, मेरो बोली मन परेन होला, त्यो आफ्नो ठाउँमा छ।
अह। हजुर।
तर मेरो कर्म र कामलाई मैले कहिले पनि, जतिजनाले मलाई गाली गरे पनि, जतिजनाले जे भने पनि, आज बेलायत जस्तो देश, आज नर्वे जस्तो देश, युरोप कन्ट्रीभित्र प्रकाश मानव सेवा जान लागेको त्यो जानकारी सबैलाई थाहा छ।
अह।
उहाँले अब हिन्दू राज्य बनाउन पर्छ हैन, सनातन धर्मलाई जगाउन पर्छ भनेर उहाँले एउटा मुद्दा उठाउनु भएको थियो।
अह।
पहिला बहुमतले जितेको सरकार अहिले हेर्नुहोस् त कहाँ पुर्याइदियो, जनता बुझ्नेवालामा छैनन् नि।
अह।
त्यसैले नेपालमा म केही गर्छु भन्नु भनेको म मूर्खता रहेछ। होइन, म मेरो नेपाललाई छोड्नुहुन्न, नेपाललाई चाहिँ माया गर्नुपर्छ भन्यो भने त नेपाललाई माया गर्ने, तँलाई त मार्नुपर्छ भनेर चाहिँ केही अराजकता लगाइहाल्दो रहेछ। र मार्न पनि पछाडि नपर्ने र भन्न त कुनै चिजमा बाँकी नराख्ने, मुखमा आएका चिज जति कुनै चिज बाँकी नराख्ने, सबै भन्ने, मसँगै बस्ने, खाने, सुत्ने, उठ्ने होइन।
अह। अह।
हिजोका दिनमा मैले गलत काम गरेको बेलामा चड्कन हानिदिएका केटाहरू छन् कोही त, मैले हानेका एउटालाई त मेरो गलत कमेन्ट त्यसले गरिहाल्छ।
अह।
अहिले यो भिडियो बन्न पाएको छैन, त्यसले मेरो त्यहाँनिर नराम्रो कमेन्ट गर्न थालिहाल्छ। मैले हिजो कानको जाली फुट्ने गरी पनि हानेको छु एक दुईजनालाई। किन हाने? गलत गर्नु भएन नि। एउटा कुरा याद गर्नुहोस्, सिन्धुपाल्चोक जिल्लामा के छैन त्यो गर्न नजानेका मात्र हुन्। सिन्धुपाल्चोक जिल्लामा सबै चिज छ।
अह।
एउटा कुरा याद गर्नुहोस्, सिन्धुपाल्चोक जिल्लालाई हुन हर नेताको एउटा जरुरत छ। अहिलेसम्म जति नेता आए पावर र पहुँच पैसाका घमण्ड गर्ने र जनतालाई एक बोरा चिनी लगाएर फालिदियो भने त्यो चिनीको गुलियोमा भुलिएर बस्ने र जनतालाई जाँड र रक्सी सुकुटी खुवाइदियो भने चुनावमा भोट आउँछ पक्का भनेर बस्ने नेताहरू छन्। अबका दिनहरूमा सिन्धुपाल्चोकको जनताले मान्ने छैनन् त्यस्ता व्यक्तिहरूलाई। त पहिला पहिला के 2100 राज्य हो कि के त्यो गर्नु ला जस्तो भएन। एउटा भक्तपुरबाट ललितपुर जाँदाखेरि चाहिँ अर्को राजालाई समन्वय गर्नुपर्छ भनेर यो त भोलि यस्तो भयो भने, यही कुराले यस्तो भयो भने भोलि काठमाडौँ महानगर बालेन्द्र शाहको, उयो बनेपा अर्कोको, काभ्रे अर्कोको, अर्कोको मेयरको रेणु दालको चितवन भनेर भोलि यसरी छुट्याउनु भने त अनि गाउँ गाउँ छिर्ने बेलामा पासपोर्ट तिर्ने हामी, त्यो हुँदैन।
विकास गर्छु भनिरहेको छ,
जसले गर्छन् विकसित गर्छन्, त्यहाँको लोकप्रिय र उहाँलाई उत्कृष्ट रूपमा मान्ने हो जनताले। त्यो बालेन्द्र शाहको चाहिँ ऊ हो महानगर भनेर मात्र त्यो भन्न पाइँदैन।
विकास त उनले गर्न पाउँछन् नि त।
त्यहाँनिर विकासको रूपमा यहाँ सुन्नु न, विकास त बालेन्द्र शाहज्यूभन्दा अगाडि पनि धेरैजनाले रगत र पसिना बगाएर गरेका थिए होला नि त, होइन? सम्प्रदायहरू त्यत्तिकै बनेन नि त। रङ लाउन सजिलो छ, बनाउन गाह्रो छ हजुर।
आराम हुनुहुन्छ प्रभु?
आरामै छु तपाईँहरूको आशीर्वाद।
तपाईँको यो आश्रम आजभन्दा केही समय अगाडिसम्म त्यहाँ दक्षिण ढोकामा थियो, हरियाली नगरमा, अहिले यता सार्नु भएको छ। खास के पर्यो तपाईँलाई र यो आश्रमलाई यहाँ सार्नु पर्यो तपाईँले?
यस्तो के पर्यो भन्दा पनि अब प्रकाश भुजेलको मनको इच्छा हो।
हजुर।
प्रकाश भुजेललाई कसैले के गरेर गर्न पनि सक्दैन। म आफ्नै मनले मलाई कहाँ बस्न मन लाग्छ, कुन ठाउँमा के गर्न मन लाग्छ, यो मनले जहाँ भोलि काभ्रे जान मन लाग्ला, पर्सि दोला उता तपाईँको नुवाकोट बस्न मन लाग्ला, पछि बागलुङ बस्न पर्ला, पोखरा चितवन बस्न मन लाग्ला। प्रकाश मानव सेवालाई जहाँ राम्रो मान्छन् त्यही ठाउँमा आउँछ।
यस्तो हामीले अलिकति कतैबाट सूचना पायौँ होइन, तपाईँलाई चाहिँ त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले चाहिँ अलिक धेरै दुःख दिए, अप्ठ्यारो बनाए, तपाईँसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ चन्दा दिनुपर्छ भन्ने किसिमले पनि व्यक्तिहरू खटाइयो भन्ने किसिमका सूचनाहरू हामीले पाएका छौँ। यो सत्य हो गुरु?
हामी आधारविहीन कुरा गर्नुहुन्न, हामी आधारमा रहेर काम गर्नुपर्छ र सत्यता कुरा गर्नुपर्छ।
हजुर।
र यो कुराहरू त बिस्तारै आउलान् सामाजिक सञ्जालहरूमा, जससँग प्रमाण छ त्यो प्रमाण बद्नेछन्।
हजुर। हजुर।
अहिले मेरो मुखबाट भन्दा नि अरूको मुखबाट सुन्न म प्रतीक्षामा छु।
काहीँ कतै त्यो कुराहरू सत्य हो,
सत्य भन्दा पनि त्यो बिस्तारै बिस्तारै सामाजिक सञ्जालले ल्याउनेछ मजाले मजाले।
सत्य उजागर गर्छ सामाजिक सञ्जालले।
भोलि त्यो ठाउँ पाएको छैन र मलाई त दुःख, मलाई त थोरै दुःख दिएको हो, मलाई भन्दा धेरै दुःख अरूलाई दिएको छ, त्यसमा मिसिएर म पनि आउनेछु।
हजुर। तपाईँलाई जति दुःख दिएका छन् त्योभन्दा बढी दुःख पाउनेहरू पनि छन् यहाँ।
छन् छन् छन्, यहाँ धेरै दुःख पाउने छन्।
हजुर।
यहाँ मुखले एउटा काम, मुखमा राम राम बगलीमा छुरा, देखावटी सेवा गरी टोपाल्छ।
हजुर। यस्तो तपाईँले यहाँ अहिले यत्रो ठुलो आश्रम बनाउनु भएको छ, त्यहाँको भन्दा पनि यहाँको चाहिँ अलिकति ठुलो देखिन्छ। तपाईँसँग आउनुहुने महानुभावहरू पनि धेरै हुनुहुन्छ, त्यो हामीले देखेका छौँ। तपाईँले धेरैलाई सहयोग पनि गर्नुभएको छ। कतिपय बिरामीहरू तपाईँ मार्फत आएर चाहिँ यहाँ निको भएर पनि गएका छन्, खुसी भएका छन्, त्यो भिडियो पनि देखेका छौँ। तपाईँले यति राम्रो काम गर्दा गर्दै पनि तपाईँको खुट्टा तान्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
धन्यवाद छ। यो आश्रम चाहिँ मेरै जिल्लामा खोल्न पाएको भए सायद मेरै गृह जिल्ला, मेरो म जन्मेको ठाउँमा यो आश्रम पुर्याउन पाएको भए आज मेरो त्यहाँका आमा बुबाहरूले रोजगार पाउँथे होला।
हजुर। हजुर। अह।
त्यहाँका आमा बुबाहरूले खुसी साथले मैले गरेको काम कार्यलाई ताली पड्काउँथे होला।
हजुर।
म त अरूको सहरमा आएर बिना गीतको तालमा नाच्दैछु नि त।
अह।
मेरो नचाइ म कहिलेकाहीँ अलि मिलेन होला, अलिकति म छुच्चो भएँ होला, अलिकति म अरूभन्दा फरक भएँ होला, मेरो बोली मन परेन होला, त्यो आफ्नो ठाउँमा छ।
अह। हजुर।
तर मेरो कर्म र कामलाई मैले कहिले पनि, जतिजनाले मलाई गाली गरे पनि, जतिजनाले जे भने पनि, आज बेलायत जस्तो देश, आज नर्वे जस्तो देश, युरोप कन्ट्रीभित्र प्रकाश मानव सेवा जान लागेको त्यो जानकारी सबैलाई थाहा छ।
अह।
केही दिनपछि त म मेरो नेपाल छोडेर जाँदैछु। जति मलाई गाली गरे नि, जति कराए पनि कराउन्, म खुसी छु।
यस्तो तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो होइन, विदेशमा तपाईँको लन्डनदेखि तपाईँले धेरै ठाउँमा म जाँदैछु आउँदैछु भनेर तपाईँले सामाजिक सञ्जालमा राखिसक्नु भएको छ। तपाईँ त्यतै गएर चाहिँ यो झाँक्री कर्म मार्फत सेवा गर्ने योजनामा हुनुहुन्छ कि केही समय त्यहाँ बसेर तपाईँको भविष्य चाहिँ यही नेपालमै बनाउने योजनामा हुनुहुन्छ? खास योजना चाहिँ के हो?
मलाई मेरो बुढी आमा हुनुहुन्छ एउटा, मेरो छोरी र मेरो छोरी छ, छोरा छ, मेरो बुढी छ।
हजुर।
यी तिन चारजनालाई चाहिँ उतै सेटल बनाउन सक्यो भने सायद म नेपाल फर्किन्न होला। मलाई यो दिएको दुःख, मलाई यो कष्ट मलाई मात्र थाहा छ कि म बाहिर जति हाँसेको छु मेरो भित्र त्यति पीडादायक कथाहरू लेखिरहेको छ। म लेख्न नजाने पनि मेरो मनले कथा लेख्न सक्छु, मेरो आत्मा अन्तरात्माले मेरो कथा लेखिरहेको छ।
अन्तरात्माले बुझ्न सक्छ।
यो कथा यति दर्दनाक छ, यति पीडादायक छ, ताकि म त सहेर बसेको छु, म जस्तो अरूलाई परिहाल्यो भने सहन सक्ने क्षमता र सहनशीलता छ कि छैन भन्ने मात्र हो। म यहाँ गरेका व्यवहारले म दुखित छु।
यस्तो कुनै समय प्रकाश भुजेल, धर्मगुरु प्रकाश भुजेल, म नेपाल छोडेर कहीँ पनि जाँदिनँ, म जे गर्छु नेपालमै गर्छु र नेपालकै धर्म संस्कृतिलाई संरक्षण गर्छु भनेर एउटा अठोट लिएर बसेको मान्छे यति कमजोर बनाउने ती तत्त्वहरू चाहिँ खासमा किन सबल आए जस्तो लाग्छ तपाईँलाई? किन तपाईँप्रति एकपछि अर्को प्रहार गरे जस्तो लाग्छ तपाईँलाई? तपाईँमा के छ, तपाईँले कसको के बिगारिदिनु भएर तपाईँलाई यतिसम्म खेदे?
आज इन्डियाको नरेन्द्र मोदी जस्तो प्रधानमन्त्री भनौँ, उहाँले अब हिन्दू राज्य बनाउन पर्छ हैन, सनातन धर्मलाई जगाउन पर्छ भनेर उहाँले एउटा मुद्दा उठाउनु भएको थियो। पहिला बहुमतले जितेको सरकार अहिले हेर्नुहोस् त कहाँ पुर्याइदियो, जनता बुझ्नेवालामा छैनन् नि। त्यसैले नेपालमा म केही गर्छु भन्नु भनेको म मूर्खता रहेछ। होइन, म मेरो नेपाललाई छोड्नुहुन्न, नेपाललाई चाहिँ माया गर्नुपर्छ भन्यो भने त नेपाललाई माया गर्ने, तँलाई त मार्नुपर्छ भनेर चाहिँ केही अराजकता लगाइहाल्दो रहेछ। र मार्न पनि पछाडि नपर्ने र भन्न त कुनै चिजमा बाँकी नराख्ने, मुखमा आएका चिज जति कुनै चिज बाँकी नराख्ने, सबै भन्ने।
ड्याङ्गै गोली हानेर नमारे पनि व्यक्तित्व मारेपछि त मान्छे मरे सरह भयो नि।
एउटा कुरा याद गर्नु न, चरित्र हत्या गर्नु मर्नुभन्दा त्यो नै बरु मर्दाखेरि आनन्द होला। मान्छेलाई त फलाना यस्तो उस्तो भनेर जज गर्यो भने त्यो जस्तो पीडादायक त कसैमा भनौँ न, त्यो जस्तो पीडादायक ठुलो के होला र? चड्कन हानेको भन्दा पनि वचनको घाउ नमिठो लाग्छ।
तपाईँले त यहाँ जसरी झाँक्री कर्म आफूले गर्दै हुनुहुन्छ, धेरैको सेवा गर्दै हुनुहुन्छ, त्यो दर्ता गरेर गर्नुभएको छ। तपाईँले त सरकारलाई ट्याक्स तिर्दै हुनुहुन्छ, सबै कुरा तपाईँले प्रक्रिया पुर्याएर गर्नुभएको छ, तर पनि तपाईँ माथि किन खनिन्छन् मान्छेहरू? बडो अचम्मको विषय होइन गुरु यो?
एउटा गरिबको छोरा यो ठाउँसम्म पुग्यो, आज गाडी चढ्यो, अलि महँगो हाले, अलि राम्रो लगायो, अगाडि पछाडि साथीभाइहरू बोकेर हिँड्यो, डा इच्छा छ। अब आउने चुनावहरूमा यो उठ्यो भने यसले जित्छ, यो नेता मन्त्री भयो भने के गर्ला भन्ने होला कतिमा, ए यसलाई के मान्नु र यो फुच्चे हो हिजोको भन्ने जतिलाई चाहिँ
तपाईँले त त्यो कहिल्यै भन्नु भएन, म नेता बन्छु, म मन्त्री बन्छु, म संसद बन्छु, म चुनावमा उठ्छु, मेयर बन्छु, तपाईँले त त्यो कहिल्यै भन्नु भएन।
म जस्तो अनपढ गवार चाहिँ मेयर बनेर, म जस्तो अनपढ गवार चाहिँ सभासद बन्यो भने देश कहाँ पुग्ला? म जम्मा 3 क्लास पढेको मान्छे, 3-4 क्लास पढेको मान्छे, न मलाई इङ्ग्लिसमा राम्रो लेख्न आउँछ, न नेपाली शुद्ध नै मलाई लेख्न आउँछ, मलाई आउँदैन। यतिसम्मको बोल्ने, यतिसम्मको खोबी सब परात्मा ईश्वरको भर हो, यो उहाँले दिनुभएको ज्ञान हो। म भित्र केही पनि छैन, म भित्र त एउटा खुल्ला किताब छ, तपाईँले जे पनि लेख्न पाउनुहुन्छ, तपाईँले जे सोध्न पनि सक्नुहुन्छ, त्यसको प्रति उत्तर दिने क्षमता चाहिँ म भित्र छ।
गुरु, अब तपाईँले त यहाँ यत्रो आश्रम खोल्नु भएको छ, यहाँ कति पीडितहरू पनि आउँछन्, कति विश्वास गर्नेहरू पनि आउँछन्, कति विश्वास नगर्नेहरू पनि आउँछन्। तपाईँको आश्रममा जति मान्छे आउँछन् सबै तपाईँलाई विश्वास गरेरै आउँछन् भन्ने त छैन नि, होइन गुरु?
छैन छैन, यस्तो हुन्छ। रवि लामिछाने मात्र एउटाले मन पराउँछ भन्ने छैन, हर्क साम्पाङलाई मन पराउने छुट्टै छ, ज्ञानेन्द्र शाहीलाई मन पराउने छुट्टै छ, केपी बालाई मन पराउने छुट्टै छ, शेरबहादुर देउवालाई मन पराउने, प्रचण्ड सरकारलाई मन पराउने छुट्टै छन्। त्यस्तै प्रकाश भुजेल पनि त्यस्तै छुट्टैमा एउटा छुट्टै भएको व्यक्ति हो र सबैले प्रकाश भुजेललाई मन पराउँछ भन्ने छैन, सबैले प्रकाश भुजेल वा भनेर ताली ठोक्छन् भन्ने पनि छैनन्।
कति त तपाईँको मुख सुन्नलाई पनि यहाँ आउँछन्।
हो, 100मा लगभग 15% चाहिँ प्रकाश भुजेललाई नराम्रो भन्ने नै छन्। ती को भन्दाखेरि हिजो मसँगै खाने, मसँगै हिँड्ने, मसँग सुत्ने, मेरो काम कार्य देखेर जलस हुने र म ठुलो ठाउँमा पुग्छ भनेर मेरो खुट्टा तान्न लाउनु भएको छ उहाँहरूले। तान्नुहोस्, भोलि पुगिसकेपछि अनि मात्र थाहा हुन्छ कि हो तपाईँले खुट्टा तानेको परिणाम तपाईँलाई म केही गर्दिनँ, तपाईँलाई स्याबासी दिउँला, दुःख पर्दा प्रकाश भुजेल सम्झेर आउनुहोस्। यो नै मेरो
तपाईँको खुट्टा तान्नेहरू तपाईँका नजिकका साथीहरू नै हुन् त्यसो भने।
एकदम मसँगै बस्ने, खाने, सुत्ने, उठ्ने होइन। हिजोका दिनमा मैले गलत काम गरेको बेलामा चड्कन हानिदिएका केटाहरू छन् कोही त, मैले हानेका एउटालाई त मेरो गलत कमेन्ट त्यसले गरिहाल्छ। अहिले यो भिडियो बन्न पाएको छैन, त्यसले मेरो त्यहाँनिर नराम्रो कमेन्ट गर्न थालिहाल्छ। मैले हिजो कानको जाली फुट्ने गरी पनि हानेको छु एक दुईजनालाई। किन हाने? गलत गर्नु भएन नि।
त्यस्तो तपाईँको पछाडि लाग्नेहरू चाहिँ कोबाट परिचालित होलान् गुरु?
यो धर्मकै प्रचलित भन्दा यो धर्मबाट नै छ। यो जहाँ हामी अब हिन्दू धर्म, सनातन धर्मको, बुद्धिस्ट धर्म हामी होइन, सबै धर्मको हिफाजतको लागि हामी बोल्छौँ। अब कहिले चाहिँ क्रिस्चियनको लागि बोल्दैनन्, मुस्लिमको लागि बोल्दैनन्, कसैले इसाईको लागि बोल्दैनन्। म चाहिँ ती धर्म पनि हाम्रै धर्म हुन् र हामी नै हौँ। मलाई गाली गर्नको लागि अफ्रिकाबाट कालेले गाली गरेको होइन नि, अमेरिकाबाट अमेरिकनले गाली गरे होइन नि, नेपालीले गाली गरे हो नि त म प्रकाश भुजेललाई त। अनि को हुन् त ती नेपाली भन्दा मेरै दाजुभाइ, मेरै दिदीबहिनी, यही नेपालमा बसेका। आज प्रधानमन्त्रीको पुत्ला जलाउँछन् यहाँ, प्रधानमन्त्रीलाई चोर फटा डाका भनेर थुक्छन्, तर त्यो प्रधानमन्त्रीलाई त थुक पर्दैन, गाली उसलाई केही पनि पर्दैन। तर बाहिरी राष्ट्रले हामीलाई कसरी हेप्छन् भने हेर त प्रधानमन्त्री जस्तोलाई त्यहाँका जनताले पुत्ला जलाउँदो रहेछन्, अनि हाम्रा प्रधानमन्त्रीलाई अर्काको देशमा जाँदाखेरि सम्मान गर्छन् त? गर्दैनन् नि। उसको त आफ्नै नेपालमा पुत्ला जलाएको छ, उहाँ केलाई सम्मान गर्नु हो?
त्यो त
मलाई पनि म प्रकाश भुजेल, मेरो घरबाट मेरो जन्मदिने आमाले, मेरो बाउले, मेरो दाजुभाइ भाउजू काका काकी मामा माइजूबाट मैले सम्मान पाउँदै आएँ भने मलाई अरूले पनि सम्मान दिन्छ। यस केन्द्रभित्र बस्ने पनि हरेक मेरा सचिवालयदेखिबाट यस केन्द्रका झाँक्री माता यहाँ जतिजना भाइ बहिनीहरू छन्, मलाई उहाँहरूले सम्मान गरेको आएको भक्तजनले सम्मान गर्छन् त। यस्तै हो, यो दुनियाँ अलिक बहुत विचित्र छ। म अरू पढेर अध्ययन गरेँ, म पढेर गरेँ, म पढेको मान्छे, अरू पढेँ, म त दुःख पीडा कष्ट के हो, रोग के हो, भोग के हो, मलाई सबै थाहा छ।
धेरै दुःख पीडा भोग्नु भएको छ तपाईँले।
म एउटा विकट जिल्ला, अहिले त मेरो जिल्ला जस्तो सुन्दरता कुन ठाउँमा छ र? अहिले मेरो जिल्ला जस्तो राम्रो ठाउँ कुन ठाउँ छ र? स्वर्गको स्वर्ग भन्नु नै मेरो सिन्धुपाल्चोक हो
स्वर्गको टुक्रा।
टुक्रा। एउटा कुरा याद गर्नुहोस्, सिन्धुपाल्चोक जिल्लामा के छैन त्यो गर्न नजानेका मात्र हुन्। सिन्धुपाल्चोक जिल्लामा सबै चिज छ। एउटा कुरा याद गर्नुहोस्, सिन्धुपाल्चोक जिल्लालाई हुनहार नेताको एउटा जरुरत छ। अहिलेसम्म जति नेता आए पावर र पहुँच पैसाका घमण्ड गर्ने र जनतालाई एक बोरा चिनी लगाएर फालिदियो भने त्यो चिनीको गुलियोमा भुलिएर बस्ने र जनतालाई जाँड र रक्सी सुकुटी खुवाइदियो भने चुनावमा भोट आउँछ पक्का भनेर बस्ने नेताहरू छन्। अबको दिनहरूमा सिन्धुपाल्चोकको जनताले मान्ने छैनन् त्यस्ता व्यक्तिहरूलाई। अबको दिनमा सच्चा देशभक्त देशप्रेमी आज सिन्धुपाल्चोक मेरो जिल्लाले मात्र नभई 77 जिल्लाले खोजिरहेको छ। आज धरती आमा रोइरहेको छ, यो आमाको आँसु झरिरहेको छ। आज दिन प्रतिदिन हेर्नुहोस् कस्ता कस्ता ठुला ठुला घटनाहरू भइरहेको छ। यसमा एकचोटि निहालेर हामीले भित्र अन्तर आत्मदेखिबाट हेरौँ, जिन्दगीमा लानु केही छैन। देश बन्यो हाम्रो बन्छ, नेपाल बन्छ हाम्रै बन्छ। खोला नाला भिर पखेरा बनाऊ, गल्छी गौडा बनाऊ, धारा पखेरो बनाऊ, च्यान घाट बनाऊ, मन्दिर मोठ मन्दिर बनाऊ, कसको बन्यो हाम्रो बन्छ। तर यो चिजमा कसैको ध्यान गएन। या त टेन्डर पर्छ, पैसा लुटेर खान्छन्। एक टेन्डर एउटा गुन्डा पार्टीले खान्छ, एउटा नेताले खान्छ, एउटा त्यहाँका चल्दो पुल्दोले खान्छ।
बिचौलिया छन् बिचमा,
लास्टमा बिचौलियाहरूले खाँदा खाँदा थोरै पर्छ, त्यो ठेकदारले बिचरा काम गर्छ, सिमेन्ट पुरा हाल्यो भने घाटा पर्छ, पुरा गिटी हाल्यो भने घाटा पर्छ, अनि अलिअलि यसो हाली टोपेलाई जस्तो ढुङ्गा थमथमाइदिया हुन्छ। गुणस्तरहीन बाटो घाटो सबै एक लात्ती हान्यो भने यो बाटो घाटो यो हेर्नु न 2 वर्षमा, अब आज यो वर्षमा बन्यो पिच, अर्को एउटा बर्खा जाँदैन, अर्को बर्खामा त फेरि भड्खाल्टो पर्न थालिहाले हुन्छ।
एउटा बर्खा जाँदैन पिच बनेको।
जे होस् त त्यो 20औं वर्षलाई होस्, पुस्तौँ पुस्तौँलाई होस् न, एकचोटि बनाउ न सरकार। सरकारलाई हामी यही शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगतबाट।
सिन्धुपाल्चोक जिल्लालाई अहिले पछिल्लो समय अलिकति पर्यटकमुखी बनाउनका लागि त तपाईँको पनि then छ नि।
हजुर
सिन्धुपाल्चोकमै लगेर तपाईँले संसारकै सबैभन्दा ठुलो घन्टी राखिदिनु भएको छ, त्यो हेर्न जाने पनि पर्यटकहरू, त्यसले त त्यहाँको विकास हुन्छ नि, त्यहाँका जनताले रोजगारी पाउँछन्, होटल त्यहाँ खुल्छन्।
हजुर।
यस्तो कुरा सरकारले किन बुझ्दैन? तपाईँले गरेको then किन बुझ्दैन सरकारले?
नेपाल सरकारले अब बुझ्यो भनौँ या नबुझ्यो भनौँ, अब नेपाल सरकारले नि कतिजनाको बुझ्नु पत्रकारज्यू। अब एउटै घरको परिवारको त कुरा मिल्दैन, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही राप्रपा, कोही समाजवादी, कोही फोरम, कोही के के भनेको छ। तपाईँको पार्टी पार्टी छुटिएर बस्छन् एउटै घरमा भने। अब त्यो प्रधानमन्त्रीले नि के गरेस् कठैबाट? म त प्रधानमन्त्री अबको दिनहरूमा तपाईँहरूले कसैले गाली गर भनेर भन्नुहोस्, म एउटा नेतालाई गाली गर्दिनँ, न म कुनै नेताको पनि म दुश्मन बन्न चाहन्न।
म प्रचण्ड सरकारले अस्ति मलाई उहाँको नातिनीको बिहे रहेछ, यहाँ हाम्रो ठ्याक्कै यो थलीभन्दा उतापट्टि एउटा गोकर्ण रिसोर्टमा चाहिँ बिहे रहेछ।
गोकर्ण रिसोर्टमा। हजुर हजुर।
म त्यहाँ गएँ, एउटा मन्त्रीज्यूले मलाई बोलाउनु भयो, त्यहाँ गएँ। प्रचण्डजीलाई देख्ने साथ मलाई चाहिँ मैले पहिला बेसमारी गाली गरेको थिएँ।
अँ।
प्रचण्डज्यूले मलाई ठ्याक्क देख्नुभयो, यहाँ आउनुहोस् त, प्रकाश भुजेल होइन तपाईँ, राम्रो काम गरेको छ। वाउ, क्या गर्व लाग्यो, क्या खुसी लाग्यो, प्रधानमन्त्रीले मलाई चिन्दो रहेछ। मैले हिजोको दिनमा प्रचण्डलाई कति गाली गरेको थिएँ। मलाई
प्रधानमन्त्रीले चिन्ने, तपाईँको वडा सदस्यले नचिन्ने।
त्यो वडा सदस्य पनि बिचरा म उहाँहरूलाई पनि भन्दिनँ, टाउकोले च्याप्दिरहेछ त अब पुछार त के गर्नु बिचरा, पुछार हल्लिने हो बस्ने हो, पुछारको केही दोष छैन। ताल पऱ्यो भने हेर्नुहोस् त अहिले गाउँ गाउँ वडा वडामा भ्रष्टाचारको फाइल, कुन मेयर यहाँ कतिजना मेयर त कतिजनालाई त बिचरा अहिले कस्तो आरोप लागेको छ
गुरु, तपाईँलाई यस्तो लाग्दैन कता कता अहिले काठमाडौँ मेयर बालेन शाह र तपाईँको हालत चाहिँ उस्तै उस्तै बनाउने भए जस्तो लाग्दैन तपाईँलाई?
होइन। अत्याचार अत्याचार भयो भने जन्मिन्छ नि, अत्याचार अत्याचार भयो भने जनता चुप लाएर बस्दैन, रगतको खोला।
हेर्नु त, बालेन शाहलाई कति पेलेको छ अहिले, तपाईँलाई जसरी पेलिएको छ उहाँलाई पनि त्यसरी पेलिएको छ नि।
बालेन्द्र शाहले पनि के गर्नुभयो भने त्यो अलिकति केही भन्दैमा फोहोरको गाडी लगेर अर्काको घरको अगाडि त फाल्न मिल्दैन नि त। अराजकता त मेयर साहबमा पनि हुनु भएन होइन, बरु कागजी रूपमा मुद्दाको ढङ्गमा लड्न पर्यो कि होइन। कानुनभन्दा माथि त न मेयर छ, न वडा अध्यक्ष छ, न सभासद छ, न मन्त्री छ
काठमाडौँ महानगरपालिका त बालेनको हो नि, उनले बनाउने उनको इच्छा अनुसार बनाउन पाउँछन् होला नि त।
होइन। यस्तो नभन्नुहोस्, यो एकदम गलत पत्रकार महोदयज्यू, एकदम गलत कुरा गर्नुभयो। एरिया र ठाउँ कुकुरको मात्र हुन्छ, मान्छेको कहिले पनि ठाउँ हुँदैन। त्यो त पहिला पहिला के 21 राज्य हो कि के त्यो गर्नु ला जस्तो भएन। एउटा भक्तपुरबाट ललितपुर जाँदाखेरि चाहिँ अर्को राजालाई समन्वय गर्नुपर्छ भने यो त भोलि यस्तो भयो भने, यही कुराले यस्तो भयो भने भोलि काठमाडौँ महानगर बालेन्द्र शाहको, उयो बनेपा अर्कोको, काभ्रे अर्कोको, अर्कोको मेयरको रेणु दालको चितवन भनेर भोलि यसरी छुट्याउनु भने त अनि गाउँ गाउँ छिर्ने बेलामा पासपोर्ट तिर्ने हामी, त्यो हुँदैन।
विकास गर्छु भनिरहेको छ,
जसले गर्छन् विकसित गर्छन्, त्यहाँको लोकप्रिय र उहाँलाई उत्कृष्ट रूपमा मान्ने हो जनताले। त्यो बालेन्द्र शाहको चाहिँ ऊ हो महानगर भनेर मात्र त्यो भन्न पाइँदैन।
विकास त उनले गर्न पाउँछन् नि त।
त्यहाँनिर विकासको रूपमा यहाँ सुन्नु न, विकास त बालेन्द्र शाहज्यूभन्दा अगाडि पनि धेरैजनाले रगत र पसिना बगाएर गरेका थिए होला नि त होइन। सम्प्रदायहरू त्यत्तिकै बनेन नि त। रङ लाउन सजिलो छ, बनाउन गाह्रो छ हजुर, इँटा हाल्नलाई गाह्रो छ, रङ लाउन सजिलो छ। यो अर्काको घर मैले पनि भाडामा ल्याएँ, यहाँ ल्याएर एक भाँडो रङ लाउनलाई केही आइतबार भएन मलाई। तर यसको मेहनत चाहिँ यहाँ यो घर बनाउने बेला कतिजना चाहिँ भाइहरूको हात किचेको छ, रगत कतिको झरेको छ, त्यो सम्झिन पऱ्यो क्या। मेहनत पसिना यो सम्झिन पऱ्यो। त्यत्तिकै बालेन्द्र शाहको भन्ने, त्यत्तिकै प्रकाश भुजेलको यो सम्प्रदाय। एउटा कुरा चाहिँ याद गर्नुहोस्, अब हामी यो प्रकाश मानव सेवालाई मेरो आफ्नै गिरिया जिल्लामा लाने मेरो ठुलो धोको छ। किन छ भन्दा आफ्नो गाउँ र आफ्नो ठाउँ जस्तो अरूको ठाउँ सहर हुँदो रहेछ
फेरि जति पनि पीडितहरू हुनुहुन्छ तपाईँको सहयोगको लागि आउनुहुन्छ, तपाईँलाई भेट्नको लागि आउनुहुन्छ, तपाईँबाट आशा बोकेर आउनुहुन्छ, उहाँको लागि त अहिले यो ठाउँ पनि अलिकति टाढा भयो।
हो नि। यो शङ्खरापुर नगरपालिकामा पनि एकदम टाढा भएको छ। म त खास गरी भनौँ भने बालेन्द्र शाहज्यूको चाहिँ महानगरमा बस्नुपर्ने हो। महानगरमा म किन बसिनँ भन्दाखेरि मेरो त दिनमा 400-500 वटा बाइक गाडी घोडाको चल्छ, बाटो पुरै जाम हुन्छ, पुरै तपाईँको चाहिँ बस्ने ठाउँ हुँदैन। अनि महानगरमा बस्नलाई मलाई डर लागेको कारण थियो। अनि वरपरको यसो नगरपालिकाहरूमा यसो बसेर समन्वय गरेर बसौँ भन्यो। अब त्यही त हो नि है, यो दुनियाँ चेप्टेमै चल्या छ। चेप्टे छन् सबै मेरा, छैनन् सबै टेढा। प्रकाश भुजेललाई कति ऋण लागेको छ त्यो थाहा छैन। यसो लिन पाए हुन पाए, झार्न पाए हुन्थ्यो, यसलाई डोमिनेट गर्न पाए हुन्थ्यो, यसको केन्द्र बन्द गर्न पाए हुन्थ्यो। बन्द गर्न त 4 वर्षदेखिबाट पछाडि परिरहेका कि काला काला भुँडी गरेका, आँखाको गेडा यत्र गरेका, नक्कली सभासद बनेर दुनियाँलाई नक्कली प्रमाण भिराउने, प्रमाणपत्र भिराउने, पशुपतिका डाँडातिर बस्ने, हल्ला गर्ने, त्यसको प्रमाण मसँग छ, यसलाई यसरी खाँदिन्छु भन्ने अहिलेसम्म खाँदै खाँदै गरेको छ। कुन दिन मैले ढाँटेको होइन, कुन दिन एकैचोटि होइन, लाटोलाई एकचोटि रिस उठ्छ, 100 बाटो खान्छ 100 बल्ट्याङ, लाटो खान्छ एकै बल्ट्याङ भने जस्तो उकुस ब्लास्ट भएको दिनमा चाहिँ सम्झिनु कि अर्कालाई थुक्छु र गोज्छु मार्छु भन्ने मान्छे आफै मर्छन्।
भित्र उकुस मुकुस भएपछि बड्किन्छ, ब्लास्ट हुन्छ।
प्रकाश भुजेलले पापै गर्न पर्यो भने परात्मा ईश्वरलाई साँची राखेर बरु संसार छोडौँला, तर कालले छोड्ला, भुजेलको छोराले छोड्दैन, यस्तो कडा हो फेरि।
त्यो गाडीमा कालो सिसा लाएर कालो चस्मा लगाउनेहरूले प्रकाश भुजेलले चढेको गाडी देखे करोडौँको, तर प्रकाश भुजेलले मानवहरूलाई गरेको सेवा र सहयोग देखेन। तिनीहरूले चस्मा फुकालेर हेर्न किन सकेनन् जस्तो लाग्छ गुरु तपाईँलाई?
त्यो कालो तपाईँले मन्त्रीलाई जोड्नु भयो होइन, त्यो मन्त्रीले मलाई केही गरेको छैन, सभासदले मलाई केही गरेको छैन। यहाँ गर्ने भने मैले जोखाना हेर्दैछु, म त परीक्षणमा छु अहिले, ढाँट्नै पर्दाखेरि म चुप लाएर बसिरहेको छु। अहिले म परीक्षामा छु, परीक्षण गरिरहेको छु। मलाई कसले गाली गलत गरे, कसले मलाई चाहिँ कमेन्ट गलत गर्यो, तपाईँले के भन्नु होला? म सबै भिडियो त्यो मेरो मोबाइल दिनुहोस् त, मैले लोड गरेर त्यो मोबाइल दिनुहोस् त, कसले के भन्यो सबै मेरोसँग त तपाईँको युट्युबमा कसले के भने, तपाईँको सामाजिक सञ्जालमा कसले कति गाली गरे, सबै म त स्क्रिन रेकर्ड गरेर यो आइफोन त एउटा सायद पुरै भरिएको छ, पुरै भरिएको छ कि हामीलाई मलाई गाली गर्ने मान्छेहरूको चाहिँ यहाँ कुन दिन इन्ट्री हुन आउँछन् क्या प्रकाश भुजेलका, अनि यो देखाउँदै अनि म कुरा गर्न सक्छु नि त नि।
फेरि कुन मुख लिएर आउँछन् भन्ने पनि प्रश्न हुन्छ।
कुन मुख लिएर म चाहिँ जुन दिन यहाँ आउनुहुन्छ उहाँले गरेको कमेन्ट, उहाँले गरेको गाली त्यो देखाउँदै तपाईँले मलाई चाहिँ कति यसरी बोल्नु भएको थियो त, तपाईँ त आज मैबाट आउनु परेछ त होइन भन्दै यो कुराहरूलाई चाहिँ पख्नुहोस् है त। यहाँनिर सबै मैले स्क्रिन रेकर्डहरू राखेको छु, यो म देखाउँदिनँ, नामसहितको छ। मैले लगभग यो आइफोन मोबाइलको आधी चाहिँ पहिला मलाई एउटा राष्ट्रिय मिडिया पछि लाग्दा पनि मलाई आफ्नै मान्छेले पनि सामाजिक सञ्जालमा लेखेका थिए। अहिले पनि पछिल्लो चरणमा कसले के के बोल्दैछ भने म सबैको डिटेल लेखेर यहाँ राख्दैछु। कसैले त लेखेर पनि डिलिट गरे, त्यो पनि म स्क्रिनसट गरेर यहाँ लिएर मैले पक्कै त साथ राखेको छु। प्रकाश भुजेल जुन दिन अप्ठ्यारो आपत परेर यहाँ आउनुहुन्छ अनि म त्यो कमेन्ट देखाएर विगतको दिनमा त यस्तो भन्नुभएको थियो, आज त मै चाहिएछ नि है प्रश्न त्यो दिन्छु।
प्रश्न गर्नुहुन्छ तपाईँले।
अनि उहाँले मलाई उहाँको प्रश्न के दिनुहुन्छ त्यसको उत्तरदायी म दिउँला, उहाँले कस्तो उत्तरदायी दिनुहुन्छ त्यो हिसाब र किताब त म ईश्वर परमात्माले मलाई सिकाएका छन्। बैगुनीलाई गुण लाउनु, 1 लाख कमाउँछौ भने तिमी 10% बाँड्नु भन्छ नि क्या। त्यो 10% किन बाँड्नु भने अर्काको 1 रुपियाँ खानु हुँदैन, सेखा लाग्छ नि, खुट्टा लुलो हुन्छ, आँखा देखिँदैन होइन, सन्तान टुङ्गिँदै जान्छ। मेरो त हेर्नुहोस् त तामाको मुना जस्तो छोरा, कृष्ण भगवान् श्रीकृष्णको अवतार आएको जस्तो टक्क, बाउ जस्तै छोरा टक्क, परिवार त्यस्तै, आमा बुढी आमालाई खुसीसँग पाल्न पाएको छु। तर कतिले भन्दो रहेछ काठमाडौँमा घर किन्यो भनेर, त्यो गलत कुरा हो।
अहिलेको यो घर पनि तपाईँले भाडामा लिनु भएको छ।
यो पनि भाडामा हो, त्यो गाडी पनि भाडामा हो,
कति भाडा तिर्नु भएको छ तपाईँले अहिलेको यो आश्रम, नयाँ आश्रमको लागि?
यो पनि लगभग 80-90 हजार छ
महिनाको 80-90 हजार तिर्नुहुन्छ।
छ पर्छ।
दुःख पीडामा परेका बिरामी भएका मानवहरूको सेवा गर्नका लागि तपाईँले 80,000 रुपियाँ भाडामा लिएर यत्रो सेवा केन्द्र खोल्नु भएको छ।
एकदम एकदम जिन्दगीमा सेवा भन्नु सबैभन्दा ठुलो सेवा भन्दा अरू के छ र? तपाईँले लानु केही छैन, मैले लानु केही छैन, हाम्रो कामै यही हो, सेवा गर्ने, सेवालाई नै अगाडि बढाउने। मलाई जहाँसम्म लाग्छ दिएर र खुवाएर ठुलो मान्छे कहिले हुँदैन, तर मान्छे अलि बुझ्दैनन्, मान्छे अलि अबुझ छन्। तर फलामलाई त पिटेर सिधा बनाउन सकिन्छ, तर मान्छेलाई त पिटेर होइन, मान्छेलाई त यसो वचनले नै ठिक पार्न सकिनुपर्छ।